अझ हिजो हामीले सँगै रक्सी खाने बेलामा यिनले के के भन्थे तपाईँलाई थाहा छ साउनी?
के भन्थे मने बाबु, मलाई भन्नुहोस् त।
साउनी, यिनले त तपाईँलाई माया नै गर्दो रहन्छन्।
हो, त्यही मन्दिरासँग।
मन्दिरासँग बिहे गर्न मन्दिराले मान्नु परेन कि जबरजस्ती गर्ने?
मन्दिरालाई मनाएर उसलाई आफ्नो बनाएर बिहे गर्छु, तर उसले आफ्नो पो कसरी बनाउने हो, केही सोच न।
अनि वडा अध्यक्षज्यू, तपाईँ चाहिँ कता नि?
कता हुनु नि, तल बाटोको नाली नाप्नलाई इन्जिनियर आएको छ अरे, त्यतै जानु।
ए, म पनि गएँ है वडा अध्यक्षज्यू, मलाई अलि हतार छ।
ल ल, कति नै हतार, हामीलाई चाहिँ फुर्सद छ।
सुशील, तिमीलाई मेरो याद आएको हो?
अब त मुना, तिम्रो यादभन्दा अरू के नै बाँकी रहेर। तिमीसँग जीवन बिताउने कत्रो सपना थियो। तिम्रो भाइले हाम्रो मायालाई साथै दिएन।
प्रतीक साहु, हामी त एउटा सल्लाह गरौँ कि भनेर हजुरलाई घरमै भेट्न आएको।
कस्तो सल्लाह हो भन न केटा हो।
त्यो मोनेलाई छ नि प्रतीक साहु।
त्यो मोहनेलाई कसरी हुन्छ हामी सबैजना मिलेर तह लाउनु पर्यो।
होइन हुने होला ससुरा बा, तपाईँ हामी दुईजनाको बिचमा टुप्लुक्क कसरी?
यसरी थाहा पाइस्?
अनि ससुरा बा, तपाईँले धेरै बाठो भएर पुलिसलाई खबर गर्ने र सारा गाउँलेलाई खबर गरेर हामीलाई खोज्न आएको मात्रै थाहा पाएँ भने नि तपाईँको छोरी र म दुवैजना यो संसारमा रहन्नौँ। विचार गर्नु, यो मेरो धम्की र चेतावनी दुवै हो।
पीडा छ अरे, के पीडा छ भन्नुहोस् न हजुर।
तपाईँहरूले यो कुरा कतै नभनिदिनु होला। यदि भनिदिनु भयो भने मेरो छोरीको ज्यान धरापमा छ।
हामी भन्दैनौँ हजुर, तपाईँ ढुक्क हुनुहोस्।
त्यो आवारा मने डाकाले मेरो छोरीको मेरै आँखा अगाडि अपहरण गर्यो।
यस्तो जङ्गलको कन्दमूल खानलाई के मलाई जङ्गल जस्तो देखिस् तै खा।
तिमी नि, तिमी त मान्छे हेर्दा मात्रै राम्री हो कि, बानी व्यवहार त जङ्गली भन्दा नि खतम छ।
तँलाई के लाग्छ, तैँले 2-4 दिन जङ्गलमा राख्दैमा मेरो मन तँतिर फर्किन्छ जस्तो लाग्छ? त्यस्तो हुने त फिल्ममा मात्र हो, रियलमा होइन, बुझिस् तैँले?
यदि फिल्ममा देखाउने जति सबै कुरा साँचो हुने भए तिमीलाई बचाउन पनि त तिम्रो हिरो आइपुग्नु पर्ने नि, तर आएन। तिम्रो रियल हिरो त मै हो नि।
उनको रियल हिरो उनलाई बचाउन आइसक्यो, त मुलाई भिलेन फेत्रे फेत्रे नगर, बुझिस्?
यार तेरो यो हानाइ पनि रियल हो, रिलको होइन, बुझिस्? एक चिरबट खाइसक्दाखेरि भिलेन ढलेको ढलै हुनलाई। त्यसो भए ल अर्को नि खा। ए तेरोलाई त मेरो लात्ती काप्छ।
विचार गर, खेलाडी हो।
सालाले लगिगयो नि, अब के गर्ने त?
बिचरा त्यो पुनकान्छालाई तिमीले एक्लै जङ्गलमा किन पठाएको? कतै त्यो आवाराले छोरी र पुनकान्छालाई तलमाथि त गरेन?
तपाईँ तनाव नलिनुहोस् के वडा अध्यक्षज्यू, पुनकान्छा पनि खेलाडी नै हो। त्यो आवारा मनेलाई पुनकान्छाले एक दुई मुक्का हानेर ठेगानमा ल्याइसक्यो होला।
ठाउँमा ल्याइसक्यो कि आफै ठाउँ लागिसक्यो, त्यो उतै गएर हेरेपछि थाहा हुन्छ। जाउँ हिँड उतै।
वडा अध्यक्षज्यू, हजुर ढुक्क हुनुहोस्, हजुरको छोरीलाई सम्मानका साथ लिएर आएको छु।
ल धन्यवाद पुनकान्छा। अनि त्यो आवारा मनेलाई के गर्यौ त?
के गर्नु र वडा अध्यक्षज्यू, दुई चार मुक्का हानेको जङ्गलमा छटपटाउँदै थियो, अनि म र मन्दिर आयौँ।
यतिखेर घाइते बाघ जस्तो भएको छ, उसले हामीलाई जतिखेर पनि हमला गर्न सक्छ।
हामी यति धेरैजना हुँदाहुँदै पनि त्यसले हमला गर्ने प्रयास गर्यो भने त्यसको अन्तिम दिन हुन्छ।
खालि कुटपिट र झैझगडाको मात्रै कुरा नगरौँ न, पहिला त्यो गाउँमा आएर हामीसँग कस्तो व्यवहार गर्छ त्यो हेरौँ, अनि हामीले के गर्ने सल्लाह गरौँला। अहिलेलाई चाहिँ जाउँ।
तपाईँ ढुक्क हुनुहोस् वडा अध्यक्ष, उसले हामीलाई केही पनि गर्दैन। ल जाउँ।
बुढो, मने बाबु त घरमा आउनु भएको छैन कि के हो? अहिलेसम्म ढोका लगाइरहेछ त।
हिजो बेलुकासम्म त बाहिरबाट तालचा लगाइरहेको थियो, अहिले भित्रबाट ढोका लगाइरहेको छ बुढी। त्यो आवारा आइसक्यो होला। त्यो आवारा डाका कहाँ गएको होला र? घरमै सुतिरहेको होला नि। उठ्नलाई लाज लाग्यो होला नि डाकालाई। आफ्नै गाउँको चेलीबेटीलाई जबरजस्ती भगाउन खोजेको कुरा सारा गाउँलेलाई थाहा भएपछि कुन मुखले उठ्छ त त्यो?
भयो नानी, जाइउन पर जाइसक्यो रे बाघेरलाई, प्रतीक पनि यहीँ पो रहेछ नि त। के गर्दै बसेछौ हौ?
अलि यता
आइया भाइ,
अङ्कल कहिले आउनुभयो गाउँदेखि?
म हिजो साँझ आएको नानी। गाउँमा त आउँदा कसैले केही थिएन, गाउँमा चाहिँ भगवती फल्या रहेछ, यही ल्याएको। गोराचार यहाँ ल्याइदिएको, गोराचार चाहिँ उता घरमा राखेको छु।
दुःख नगरेको भए हुने।
के गर्नु, अरू त केही पनि थिएन।
त्यही त, उता राख न त्यहाँ,
धेरै फलेछ कि अङ्कल गाउँतिर है?
गोराचार बुट्टा फलेको थियो।
त्यही पनि गुल्टिहाल्छ नि त।
भोलि घाम लागेको बेला खानुपर्छ।
ल
के हो कुरा, मनेको त निकै तारिफ गर्दैछौ त, मने घरमा पनि छैन, के भयो र?
मनेले खुब तारिफ योग्य काम गरेपछि गर्नु परेन त मितबा?
मान्छे त त्यो फटाफटा हो, तारिफ गर्ने चाहिँ के काम गर्नु त्यस्तो हो?
के गर्नु र मितबा? वडा अध्यक्षको जेठी छोरीलाई ब्ल्याकमेल गरेर जबरजस्ती भगाएर जङ्गलतिर लग्यो रे अस्ति। अहिलेसम्म घरमा आएको छैन त्यो।
होइन, के भन्छौ प्रतीक तिमीले? कसरी गर्यो त्यो दागाले त्यस्तो काम? तिम्रो सङ्कट बिना त त्यस्तो काम नगर्नुपर्ने हो।
मलाई त्यस्तो काम सिकाउने मान्छेले गरेन रे। त्यो मने डाका त बिग्रेर खत्तमै हुने भयो, त्यसलाई सुधार्न पनि नसकिने भयो मितबा।
त्यही मने बाबुको कारणले गर्दा मैले मेरो बुढालाई राम्रो नजरले पनि हेर्न पाइनँ अङ्कल। मने बाबुले आएर के के भन्नुहुन्छ के के भन्नुहुन्छ, मैले फेरि पत्याइहाल्छु। त्यही भएर मेरो बुढाले कहिले पन्यो, कहिले दारू, कहिले भाँडाकुँडा, कहिले त बाहिरै सुत्नु परेछ है बुढा।
बल्ल मेरो बुढीको घैँटामा घाम लागेछ। अब त थाहा भयो होला नि बुढी म कस्तो मान्छे हुँ भनेर। है बुढी,
मने पनि त्यस्तो खराब मान्छे त होइन, यही प्रतीकको कारणले त्यस्तो भएको हो कि? प्रतीक छाडिदियो यस्तो कुरा, बरु मनेलाई खोज्न जाउँ, जे भने मित छोरो हो, माया त लगाइहाल्छ नि।
खासै खोज्न जान मन त थिएन, फेरि छिमेकी हो, मर्दा पर्दा काम लाग्ला नि। बुढी म मितबासँग गएर त्यसलाई खोजेर आउँछु, तिमी खाना बनाउँदै गर है।
हस् बुढो, बरु छिट्टै आउनुहोस् है, हजुर बिना त यो घर सुनसान सुनसान लाग्छ।
ए ल ल बुढी, तिमी ढुक्क भएर बस, म आइहाल्छु नि। लु तिमी तरकारी काट्दै गर।
जाइने बरु जाइसकेर बाग्राले आज भोलि बुढाबुढीको निकै माया पलाछ।
ल मितबा जाउँ।
भनेपछि मुना, तिमीले चिन्तालाई मनाएरै छाड्यो है?
नमनाएर के गर्नु त, तिमी रोएर मर्न लागेपछि। तर सुशील, तिमीलाई थाहा छ नि मैले भाइलाई कुन शर्तमा मनाएको छु भनेर?
थाहा त भयो मुना, तर घर नै बस्ने शर्त त नराखे भए हुन्थ्यो नि।
किनभनेसम्म त मान्नु पर्यो नि मेरो भाइले, बल्ल बल्ल मनाएको त्यसलाई।
धन्न मानेछ त्यो मेरो सालोले, मान्दैन कि भनेर कस्तो डराएको थिएँ।
जाइमन पर जाइसके अरे बाग्रालाई मने आवाराले किन त्यस्तो गरेको लागि प्रतीक? कमसेकम मलाई भनेको भए मैले त्योभन्दा राम्री केटी खोजेर बिहा गर्ने थिएँ।
मितबा, माया प्रेम अन्धो हुन्छ भन्थे, हो रहेछ। त्यो मने पनि मायामा पागल भएर यो सब गरेको हुनुपर्छ। ओह, अर्को एउटा माया प्रेमको नमुना जोडी पनि यहीँ रहेछ।
को रहेछ यो फेरि?
ओह, सिआइडी र मुना।
जाउँ गएर सोधौँ, यिनी जङ्गलीहरूलाई थाहा छ कि मेरो मने कहाँ छ भनेर।
जमिन मिल्दा।
जाउँ जाउँ।
सिआइडी साहेब, के हो पारा दिउँसै जङ्गलमा मोज?
त्यस्तो होइन प्रतीक, यसो भेटघाट मात्रै हो।
भेटघाट पनि जङ्गलमा हुन्छ र भने।
खासमा प्रतीक साहब, हामीले बिहे गर्न आँटेको त्यो चिन्तालाई कसरी मनाउने भन्ने विषयमा मात्र सल्लाह गरेको, खासै त्यस्तो केही पनि होइन।
अनि सिआइडी साहब, मेरो छोरो र त्यो वडा अध्यक्षको छोरी यो जङ्गलमा हराएछन् हो, खोज्नु पर्यो।
उनीहरू हराएका छैनन्, मने मात्रै हराएको। त्यो वडा अध्यक्षको छोरीलाई त पुनकान्छाले भेटाएर घरमा लिएर गइसक्यो।
ए, भनेपछि मने कहाँ छ त्यो त एकछिन पछाडि थाहा भइहाल्छ नि। मितबा, हामी वडा अध्यक्ष कहाँ जाउँ न?
तिमीले ठिक भन्यो, ल जाउँ।
जाउँ।
मुना, हामी पनि जाउँ आफ्नो घर।
म एउटा कुरामा कन्फ्युज छु बा।
कस्तो कुरा हो भन्न छोरी?
त्यो मनेले मलाई अपहरण गरेर एक हप्ता जङ्गलमा राख्दा पनि खुब ख्याल गरेको थियो, तर त्यो पुनकान्छा किन र कसरी मलाई लिन आयो त्यो बुझ्न सकेकी छैन बाबा।
पुनकान्छा एउटा मिलनसार र सहयोगी मान्छे हो, त्यसैले तँलाई बचाउन आएको। त्यस्तो नराम्रो कुरा नसोच। कुरो खाना बना।
वडा अध्यक्षज्यू, ए वडा अध्यक्षज्यू।
हजुर हजुर, म भित्रै छु, भित्रै आउनुहोस्।
खाना पाकिसक्यो क्या?
अँ, खाना पाएको, तरकारी बन्दैछ। बस्नु।
अर्काको छोराले हराएर बेपत्ता पारेर तपाईँ घरमा मोज गरेर बस्नु भएको छ होइन त वडा अध्यक्षज्यू?
मैले तिम्रो छोरालाई बेपत्ता पारेको छैन। तिम्रा छोराले गुन्डागर्दी शैलीमा मेरो छोरीलाई अपहरण गरेर लग्यो, मेरो छोरी बचाएर लिएर आए।
अनि वडा अध्यक्षज्यू, आफ्नै छोरीलाई मात्रै लिएर आउनु भएको, त्यो मनेलाई पनि सँगै लिएर आएको भए त हामी सारा गाउँले मिलेर सम्झाउँथ्यौँ नि।
कसैका छोराको ठेक्का ल्याएको छैन मैले। आफ्नो छोरा आफै खोजेर ल्याउने, आफै तलाउने। अब पनि त्यो वैशाखमा छाडा छोडेको बोका जस्तो मेरो छोरीको पछि पछि लाग्यो भने त्यसको एउटा होइन दुइटै खुट्टा भाँचेर फालिदिन्छु।
खुट्टा भाँच्नको लागि मेरो छोरा भेटिनु परेन? सँगै हराएको मान्छे तपाईँको छोरी चाहिँ भेटिने, मेरो छोरा चाहिँ नभेटिने भन्ने हुन्छ? मेरो छोरा खुरुक्क निकाल्नुहोस्।
तिम्रो छोरा पैसाको नोटहरू खल्तीबाट फुत्त निकालेर फ्ल्यात्त दिनलाई।
वडा अध्यक्ष हो भन्दैमा धेरै भाउ नदिनुहोस्। जाइनु पऱ्यो जाइसकेर बाग्राले, म पनि रिटायर आर्मी हो। खुरुक्क मेरो छोराले निकाल्ने भए निकाल, होइन भने तिम्रो बाउ छोरीलाई मेरो छोरा बेपत्ता पारो भनेर मैले पुलिसलाई रिपोर्ट गरिदिन्छु।
मितबा, यसरी आवेशमा नआउनुहोस्। अनि वडा अध्यक्षज्यू, छोरी चाहिँ कसरी घर आइन् अनि त्यो मने कसरी आएन?
हेर प्रतीक, मेरो छोरीलाई त्यो फटाएको पन्जाबाट पुनकान्छाले बचाएर लिएर आएको। त्यो मने त्यही जङ्गलमा छ कि अन्त कतै गएर मर्यो त्यो मलाई होइन, पुनकान्छालाई गएर सोध।
मितबा, तपाईँ नआत्तिनुहोस्, पहिले हामी त्यो पुनकान्छालाई भेटेर कुरा गरौँ। जाउँ हिँड्नुहोस्।
त्यो अर्को चाहिँ मनेको बाबु हो बाबा।
के को बाउ हुनु नि, बाउ जस्तै बाउ मित बाउ हो रे। मलाई भोक लागिसक्यो, तिमी चाहिँ तरकारी पकाऊ छिटो।
हस्।
तँलाई गाउँमा सताउने मान्छे को को हुन् मलाई भन्, सिधा गोली ठोकिदिन्छु।
अब टाइगर गुन्डा बस, कहाँ मलाई यो बन्दुक देखाएर भने सबैलाई गोली ठोक्ने कुरा नगर्नु न। पहिला तपाईँ हामी मिलेर मजाले सारा गाउँलेलाई थर्काउनु पर्छ। थर्काउँदा पनि मानेनन् भने के गरी सल्लाह गरौँला। ए आवेशमा आएर गोली नै हान्ने कुरा नगर्नु न। अहिले जाउँ जाउँ।
ल ल जाउँ हिँड।
पुनकान्छा भनेपछि तिम्रो मुक्काले मने ठाउँको ठाउँ ढल्यो होइन त?
कहाँ ढल्नु नि विजय, त्यसले पनि दुई चार मुक्का मलाई पनि बजाइहाल्यो नि।
जे होस् तिमीले त्यो मनेको हातबाट मन्दिरालाई बचाएर बाउ छोरीको मन जित्यौ होइन त?
यति नगरे त मेरो मायालुको अगाडि म कसरी हिरो बन्न सक्छु त? अब त मन्दिराले पनि मलाई मन पराउँछ नि होला है विजय।
मन पराउने मात्रै होइन, बिहे नै गर्छिन् नि। तर तैँले बिहे गर्नलाई पहिला तँ जिउँदो हुनु परेन भने। टाइगर गुन्डा दादा, मेरो अघि नै जङ्गलमा छाती र मुख भाँचिने गरी हान्ने यही काले हो।
यसको छाती प्वाल परेर मुटु नै बाहिर निस्किने गरी दुई चारवटा गोली हानिदिउँ।
टाइगर गुन्डा दादा,
अँ भन्।
यसलाई गोलीभन्दा पहिले मैले लात हान्छु। अघि नै तैँले मलाई जङ्गलमा पुरा उडेर छातीमा हाने होइन, अब हेर मेरो पालो, म पनि तँलाई उडेर छातीमा हान्छु तँलाई। साला भागेस्।
ओ तँ त भाग्यौ त।
टाइगर दादाको ग्याङले देखेपछि नभाग्ने भन्ने कुरो हुन्छ?
अनि छटपटिरहेको छ यहाँ।
मने यसको मुखमा पनि हान, नत्र म गोली ठोकिदिन्छु।
हजुर हुन्छ टाइगर गुन्डा बस। यसको म अघि नै तैँले जङ्गलमा मेरो मुख पनि फुट्ने गरी हानेन तँलाई। आया भाग्यो त्यो। आयो जे होस् भागे केटाहरू। गुन्डा बोसको यो बन्दुक र तपाईँको डन पावरले गर्दा मैले सारा गाउँलेलाई थर्काउने भएँ। अझै एक दुईजनालाई देखाउनु पर्ने छ। लागिहालौँ त गाउँतिर, लागौँ लागौँ।
लागौँ।
यो मनेले आफ्नो इज्जतको ख्याल त गरेन गरेन, यसको कारणले गर्दा मेरो शुद्ध इज्जत जाने भयो।
तपाईँको मात्र होइन कि मेजबा, एउटा छिमेकी भएको नाताले मेरो पनि इज्जत जाने भइसक्यो। ल हिँड्नुहोस् जाऊँ।
गरेँ
के को धोका रे
ओए, अगाडि टाइगर दादाको यत्रो पेस्तोल हुँदा हुँदै मनेले हात लाउँछस्? उठाइदिनु तँलाई।
तेरिका टाइगर दादा, उहाँ मेरो मित्र हो कि, उहाँलाई उडाउनु पर्दैन, बरु ऊ यसलाई उडाउनु।
ए
टाइगर गुन्डा दादा हो, उसलाई पनि नहानौँ, छाडिदिउँ। जे जस्तो भए पनि बेला बेलामा टुच्च चलाउने जाँठादाको साथी हो नि त यो।
ए त्यस्तो हो भने यसलाई भरे दुईटा भाले र 3 जर्किन रक्सी मगा, पार्टी दह्रो मनाउनु पर्छ।
ओ प्रतीक साहु, सुन्यो नि हाम्रो टाइगर गुन्डा दादाको डिमान्ड। भरेसम्म खुरुक्क के के डिमान्ड हो पुरा गर्ने, यदि पुरा गरिन भने त बन्दुक पड्किन्छ तिम्रो कन्सेप्टमा।
तपाईँ ढुक्क हुनुहोस् हजुर, तपाईँको डिमान्ड भरे म पुरा गर्छु।
साला बन्दुक देखेपछि त प्रतीक साहु पनि ठाउँमा आयो। अनि मितबा, तपाईँ चाहिँ खुरुक्क घर गएर गुन्डा दादाहरू र मलाई मिठो मासु भात पकाउँदै गर्नु। टाइगर गुन्डा दादा, अब यो गाउँमा त्यो वाडा अध्यक्षको पावरमा टावर देखाउनु छ, जामिनुहोस्।
जाउँ।
मितबा, यो मने कसरी गुन्डाको सङ्गत लागेछ?
यो मने गुन्डाको सङ्गत भन्दा नि अब यो वारा अध्यक्षलाई के चाहिँ गर्छ होला?
के चाहिँ गर्छ होला है? जाउँ हिँड्नुहोस्।
जाउँ।
के गर्ने, छोरीहरू घरमा छ भन्ने मात्रै घर सफा गर्दैन, आफू अफिस धाउने कि यहाँ घर सरसफाइ गर्ने कि, बाहिरबाट आउनै नपाई भित्रै छिर्नु नपाइकन घर बढार्नु पर्ने भयो।
बा, म पानी लिन गएको है त।
ल ल, पानी चाहिँ छिटो लिएर आइज, बाटोतिर कहीँ अल्मलिने होइन नि फेरि।
टाइगर गुन्डा दादा, ऊ मेरो हुनुयाला ससुराबाको घर यही हो, घरमै रहेछ।
ए
टाइगर गुन्डा दादा, मलाई गाउँमा हिँड्नै नदिने, उसको छोरीको पछि त झन् लाग्नै नदिने, बाटामा हिँड्दा सुद्धा गाली गर्ने मान्छे यही हो। यसको छ नि टाइगर गुन्डा दादा, देब्रेपट्टिको कन्चेटमा बन्दुक पट्याङ्ग पड्काइदिएर दाहिनेपट्टिबाट गोली फुत्तै निस्किने गरी हानिदिनुहोस् त, उडाइदिनु।
यसलाई उडाइदिउँ।
म कहाँ आइपुगिसकेँ त।
मलाई माफ गर्नुहोस् वडा अध्यक्षज्यू, तपाईँ भन्ने कुरा मलाई थाहा नै भएन।
ठिक छ टाइगर, तँलाई म